बागमती प्रदेशको मध्य पहाडी जिल्ला रामेछाप भौगोलिक एवं सामाजिक र सांस्कृतिक विविधताले भरिपूर्ण छ। रामेछापको सदरमुकाम मन्थली र आसपासको क्षेत्रमा पर्यटन प्रवर्धनको प्रशस्तै सम्भावना छन्। यी क्षेत्रमा पर्यटन प्रवर्धनको लागि मन्थली नगरपालिका, बागमती प्रदेश सरकार र सङ्घीय सरकारले समेत विभिन्न काम गर्दै आएको छ। काठमाडौँबाट जम्मा 115 किलोमिटरको दूरीमा रहेको रामेछापको सदरमुकाम मन्थलीसम्म काठमाडौँबाट आउन सडक मार्गका साथै हवाई मैदान समेत भएकोले मन्थली र आसपासका क्षेत्रमा आन्तरिक र बाह्य पर्यटन विकासको प्रशस्तै सम्भावना छ। मन्थलीमा रहेको विमानस्थल अहिले विदेशी पर्यटक आउने सिजनमा खुम्बु क्षेत्र जाने र आउने पर्यटकलाई ओसार्ने केन्द्र भएको कारण पनि मन्थली र यसको आसपासको क्षेत्रमा पर्यटन प्रवर्धनको थप ढोका खुलेको छ। यस क्षेत्रमा रहेको प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदा पर्यटनको लागि आकर्षक गन्तव्य बन्न सक्छन्। पर्यटकको सहजताको लागि मन्थली विमानस्थललाई पूर्वाधारको हिसाबले थप व्यवस्थित बनाउने काम भएको छ। त्यस्तै मन्थली बजार लगायतका क्षेत्रमा सुविधा सम्पन्न होटलहरू बन्दैछन्। पर्यटकको लागि होटल व्यवसायीले विभिन्न प्याकेजमा सुविधा समेत दिइरहेका छन्।
अब यो जुन पर्यटकीय क्षेत्र रहेको छ, यसले चाहिँ हाम्रो सुस्ताएको बजारलाई चलायमान बनाउने काम गरिरहेको छ। मौसम बिग्रेको अवस्थामा अब कहिलेकाहीँ 2-3 दिन मौसम बिग्रेर बस्नुपर्ने हुन्छ र त्यसमा पनि 1200-1500 पर्यटकहरूलाई यहाँ रहन सक्ने वातावरण निर्माण भइसकेको छ र आधुनिक होटलहरू, सुविधा सम्पन्न होटलहरू चाहिँ खोलिरहेको अवस्था छ। अब एयरपोर्ट एरियामै हामीसँग 400-500 पर्यटकहरू बस्ने खालको आधार निर्माण भइसकेको छ भने यहाँ बजार क्षेत्रमा करिब 500-700 बस्ने खालको वातावरण तयार भइसकेको छ। सुविधा सम्पन्न एसी होटलहरू खोलिरहेको अवस्था छ र सफा सुग्घरमा पनि त्यत्तिकै ध्यान दिइरहेको हामी पाउँछौँ।
मन्थलीको तिनलाल पार्क तथा रिसोर्टहरूमा समेत स्विमिङ पुल लगायतका सुविधा सम्पन्न होटलहरू विकसित हुँदै गएका छन्। मन्थलीमा सडक र हवाई दुवै मार्ग भएको कारण मन्थलीलाई पर्यटनको ट्रान्जिट पोइन्ट बनाएर यस आसपासका क्षेत्रमा पर्यटकलाई घुम्ने र आनन्द लिने वातावरण बनाउन सकिने अवस्था रहेको छ। मन्थली विमानस्थल सगरमाथा क्षेत्र विशेष गरी लुक्ला उडानको लागि महत्त्वपूर्ण हब बनेको छ। मार्चदेखि मे र सेप्टेम्बरदेखि नोभेम्बरसम्मको शिखर ट्रेकिङ सिजनमा हवाई यातायातको व्यवस्थापन गर्न र थप भरपर्दो उडान सुनिश्चित गर्न लुक्लाका सबै उडानलाई मन्थली विमानस्थलमा डाइभर्ट गर्ने गरिएको छ। सन् 2023 को पछिल्लो तथ्याङ्क अनुसार करिब 35,000देखि 40,000 बाह्य र वार्षिक 10,000देखि 15,000सम्म आन्तरिक पर्यटक सगरमाथाको खुम्बु क्षेत्रमा पुग्ने गरेका छन्। तीमध्ये अधिकांश हवाई यात्राबाट सोलु पुग्छन्। पर्यटकले मन्थली विमानस्थललाई सगरमाथा क्षेत्रको प्रस्थान बिन्दुको रूपमा प्रयोग गर्ने गरेका छन्। सोलु जानको लागि मन्थली आउने पर्यटकलाई केही समय यस आसपासका क्षेत्रमा घुम्ने वातावरण बनाउन सके पर्यटकहरू पनि घुम्न पाउने र स्थानीय स्तरमा पनि पर्यटन व्यवसायबाट लाभ लिन सक्ने अवस्था रहेको छ। मन्थली नगरपालिका क्षेत्रभित्र ऐतिहासिक चिसापानी गढी, चिसापानी भीमसेन स्थान, गाईखुरा, तिल्के स्थान गढी, तिनलाल पार्क, साहित्यका शहीद सुब्बा कृष्णलालको जन्मथलो कठजोर लगायतका स्थानहरू रहेका छन्, जो इतिहास पढ्न र बुझ्न चाहने पर्यटकको लागि उपयोगी हुन सक्छन्। मन्थली नजिकै रहेको रामेछाप नगरपालिका स्थित 208 वर्षसम्म सदरमुकाम बसेको रामेछाप बजार, गङ्गालाल र पुष्पलालको जन्मथलो भङ्गेरी इतिहास र राजनीतिक विद्यार्थीहरूको लागि महत्त्वपूर्ण गन्तव्य हुन्। यसैगरी थानापति महादेव, मन्थलीसँगै जोडिएको खाँडादेवी गाउँपालिका स्थित त्रिवेणी नर्मदेश्वर महादेव, कठजोरको नीलकण्ठेश्वर महादेव मन्दिर, कठजोर ऐरमबास मन्दिर, सुनारपानीको थानापति महादेव मन्दिर, भटौलीको ढिकुरे मन्दिर र दुर्गा नदी, विभिन्न गुम्बा तथा धार्मिक स्थल पनि पर्यटकको लागि घुमफिर गर्ने स्थल बन्न सक्छन्। हाल निर्माणाधीन मरिन डाइभर्सन पर्यटकको अर्को रोजाइको थलो बन्दैछ। त्यस्तै हिउँदमा पनि पहिरो जाने नेपालकै ठूलो पहिरो मध्येको एक घ्याप्चेको पहिरो भूगर्भको अध्ययन गर्नेको लागि गन्तव्यको स्थल बन्न सक्छ। फुलासी पोखरी र भोटनागीको चिया बगान पर्यटकको मन लोभ्याउने अर्को ठाउँ हो। यसैगरी जुनार, सुन्तला, किवी लगायतका फलफुलका बगैँचा घुम्ने, फलफुल खाने र कृषि क्षेत्रको अनुसन्धान गर्नेको लागि पनि मन्थली आसपासको क्षेत्र त्यत्तिकै महत्त्वपूर्ण छ। मन्थलीलाई बेस बनाएर खाँडादेवी गाउँपालिका 5 पकरबासको मदन भण्डारी पार्क, धार्मिक शक्तिपीठ खाँडादेवी, धार्मिक, ऐतिहासिक र रमणीय सैलुङ घुम्नेका लागि मात्र होइन, दोलखा र कालिन्चोक घुम्ने पर्यटकको लागि पनि मन्थली केन्द्रबिन्दु बनेको छ।
तामाकोशीमा बोटिङ, ऱ्याफ्टिङ चलाएर पर्यटकलाई थप आनन्द दिन सकिन्छ। गाईखुरादेखि चिसापानी भीमसेन हुँदै चिसापानी गढीसम्म पथ पर्यटनको अर्को गन्तव्य थलो बनेको छ। माझी समुदायको मौलिक संस्कृति, मन्थली र चिसापानीका नेवार समुदायको संस्कृति, मगर र तामाङ समुदायको संस्कृति, ब्राह्मण क्षेत्री समुदायका प्राचीन भजन कीर्तन तथा धार्मिक नाचगानहरू, दर्जी समुदायको मौलिक बाजा लगायत अनेक संस्कार र संस्कृति मन्थलीमा छन्। यसको व्यावसायिक प्रदर्शन गरेर मन्थलीलाई पर्यटनको केन्द्र बनाउन सकिन्छ।
यहाँ कल्चरहरू पनि धेरै कल्चरहरू छ, जस्तै नेवाको लाखे नाच, तामाङको झाँकी, थामी लोकउन्मुख थामीहरूको पनि हाम्रै यही नगरपालिकाभित्र उहाँहरूको पनि एउटा के अरे जातीय कल्चर छ। त्यस्तै गरी हायुको छ, त्यस्तै गरेर हायुको झाँकी पनि छ। अर्को फेरि माझी समुदायको यहाँको लोकप्रिय जात माझी समुदायको पनि माझीहरूको पनि आफ्नो कल्चर छ, झाँकी छ। यसलाई पनि प्रवर्धन गर्न सक्यौँ भने यति यो कल्चरहरूलाई पनि यहाँ हामीले राखेर यहाँ गर्न सक्यौँ भने हामीले त्यस्तो किसिमलाई स्थानीय सरकारको जरुरत पर्छ।
र मन्थली नगरपालिकाको पर्यटनको हिसाबले धेरै महत्त्वपूर्ण यो स्थानीय पालिकाहरूमध्ये स्थानीय तहमध्ये एउटा अब्बल नगरपालिका हो। यो मन्थली नगरपालिकाभित्र यहाँ धार्मिक पर्यटनदेखि लिएर विभिन्न चाहिँ कृषि, पशु चाहिँ पर्यटन पनि प्रचुर चाहिँ सम्भावना भएको मन्थली नगरपालिका हो। जिल्ला समन्वय समितिको तर्फबाट यो क्षेत्रलाई मन्थली नगरपालिकालाई बेनीघाटदेखि पुराना गाउँ थानापातीसम्म र एवं बाहुनचुरा भोटनाकी डाँडासम्म पनि यसो कृषि र पशु क्षेत्रमा चाहिँ चिया खेती लगायत धेरै कुराहरू प्रचुर सम्भावना भएर यहाँ विदेशी चाहिँ पर्यटनदेखि लिएर आन्तरिक पर्यटनहरू को चाहिँ उपस्थिति गराउने र आम्दानी आर्थिक चाहिँ आय आर्जन पनि मन्थली नगरपालिकाको प्रचुर हुने सम्भावना छ।
पर्यटन प्रवर्धनको लागि मन्थली नगरपालिकाले गुरु योजना बनाएर केही काम पनि सुरु गरेको छ। मन्थली नगरपालिकाले पर्यटन प्रवर्धनको लागि हालसम्म कस्ता काम गरेको छ त? मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठ।
विशेष गरी रामेछाप जिल्लाको मन्थली नगरपालिकामा रहेको यो एउटा एयरपोर्ट लुक्ला र मन्थलीको जुन ट्रान्जिट पोइन्टको रूपमा अगाडि बढेको छ, यसलाई चाहिँ हामीले स्थायित्व गर्नुपर्छ भन्ने हिसाबले एक खालको छलफल गऱ्यौँ। हरेक निकायमा पुग्न पनि पुग्यौँ, जसले जिल्ला समन्वयको एउटा निर्णय नगरपालिका मन्थली नगरपालिका एक नम्बर वडामा पर्ने भएको कारणले गर्दा हामीले यहाँ पनि कार्यपालिका सभाबाट पनि निर्णय गरेर प्रधानमन्त्रीको कार्यालयसम्म पुर्याएका छौँ, उप प्रधानमन्त्रीका नि पुर्याएका छौँ, पर्यटन मन्त्रीका नि पुर्याएका छौँ। विशेष गरी मन्थली नगरपालिकाको यो एउटा यो एयरपोर्ट विकासको रूपमा अगाडि बढेको ठाउँमा हामीसँग यहाँ पर्याप्त मात्रामा स्रोत साधनहरू छन्। पर्यटकहरू घुम्ने ठाउँको कुरा गर्ने हो भने दुईटा गढी छन्, चिसापानी गढी र तिल्केस्थान गढीका कुराहरू छन्, मठ मन्दिरका कुराहरू छन्, तामाकोशी करिडोरमा मान्छेहरू यसो हेर्ने त्यहाँको मनोरञ्जन लिन सक्ने कार्य छन् र हामीसँग होटल व्यवसाय नै गर्ने उहाँहरूसँग समन्वय गरेर छलफल गरेर झन्डै 200वटा जति एसी भएको होटलै उहाँहरूसँग कोठा छ, रिसोर्ट छ, तिनलाल पार्कको कुराहरू अगाडि बढेका छन् र हामी राजनीतिक दल र जनप्रतिनिधि सबैको सहकार्यमा यसलाई चाहिँ स्थायित्व गर्ने र लुक्ला मन्थलीलाई निरन्तर अगाडि बढाउनुको लागि हामी निरन्तर लागेका पनि छौँ। पर्यटककै गन्तव्यहरू धेरै भएको कारणले नै जुन ठाउँमा विकासको कुरा अगाडि बढोस् भनेर जुन स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार पनि लागेका छौँ। त्यसकारण कुनै कुराको हिसाबले मन्थली नगरपालिकामा भएको एयरपोर्टमा कमी कमजोरी छ भन्ने हामीलाई लागेको छैन, हामीले देखेका पनि छैनौँ। तर हामीले त्यहाँ नगरपालिकाकै तर्फबाट पनि हामीले कमसेकम हेल्प डेस्कको पनि व्यवस्था गरेर के अप्ठ्यारो पर्छ, के कसो हो भन्ने कुरामा पनि अगाडि गएका छौँ। बेला बेला सरसफाइका कुराहरू हामी गएर के छ भनेर कुरा गर्ने कुराहरू, हाम्रो अर्को समुदायमा गाउँतिर जाँदाखेरि पनि हामीले मान्छे बस्नको लागि व्यवस्था गरेका छौँ, काहीँ होमस्टेको कुराहरू अगाडि बढेको छ। त्यसकारण पनि मन्थलीलाई यो एयरपोर्टमा सबैभन्दा राम्रो व्यवस्था हुन्छ पर्यटकको हिसाबले, जग्गा जमिनको हिसाबले, खोलानालाको हिसाबले भन्ने हिसाबले हामीले स्थानीय तहसँग र सरकारवाला निकायसँग व्यापक छलफल गरेका छौँ। त्यसकारण यो उपयुक्त हुने कुरा सरकारले पनि मध्यनजर गर्दै अध्ययन अवलोकन गर्दै हुनुहुन्छ। छलफलमा मान्य मन्त्रीज्यूहरूसँग पनि भएको छ। त्यसकारण तपाईँहरूले यसलाई अन्यथा नसोचिकन कमी कमजोरी भयो भने स्थानीय सरकारले पनि अगुवाई गर्छ र त्यो पनि खबर हामीलाई दिनुहोला र हामीले सङ्घ प्रदेशसँग समन्वय गरेर अगाडि जाने कुरा, पर्यटकलाई व्यवस्थापन गर्ने कुरामा स्थानीय तह कुनै पनि ठाउँमा चुक्दैन भन्ने कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
स्थानीय सरकारसँग पर्याप्त साधन स्रोत नहुँदा पर्यटन क्षेत्रमा पर्याप्त काम हुन भने अझै बाँकी छन्। यसको लागि सङ्घ र प्रदेश सरकारको लगानी पनि त्यत्तिकै जरुरी छ। मन्थलीमा पर्यटन विकासको प्रशस्तै सम्भावना छ।
तर पर्यटकीय विकासको लागि ठोस नीति र लगानी आवश्यक छ। यसको साथै पर्यटकले पाउने सुविधा, धार्मिक, सांस्कृतिक र ऐतिहासिक क्षेत्रको प्रचारको त्यत्तिकै आवश्यकता छ। पर्यटन विकास र पूर्वाधारमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, निजी क्षेत्र र वित्तीय क्षेत्रको साझेदारी त्यत्तिकै जरुरी छ।